तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? हुन त अब घडेरी पनि दिनुभयो।
नमस्ते, म श्याम बहादुर भुजेल।
हजुर
म चाहिँ अब हामीले जे जसो तिनजुरे टिमले अब गर्दै आएको काममा अब कविताको यो घर चाहिँ अब हामीले थाल्यौँ नै।
हजुर हजुर
आजबाट चाहिँ अब काम गर्न थाल्न चाहिँ हामी जोस जाँगरको साथ लागेको छौँ।
हजुर
अब सामान्य मोटामोटी 5 लाखमा यो घर सकिन्छ कि भनेर हामीले होप गऱ्यौँ।
हजुर।
अब हुन त हाम्रो अनु बहिनीको घर बनाउँदा पनि हामीले 3-4 लाखमै बनाउने भनेर एस्टिमेट गरेर बनायौँ।
3 लाखमा सुरुमा कुरा त 3 लाख।
तर गर्दै जाँदाखेरि अब दर्शकहरूले हामीलाई चाहिँ रुचाइदिनु भयो, अराउनु भयो, यो घर भन्नुभयो, त्यो घर भन्नुभयो, यो खालको भन्नुभयो,
अराउनु भयो नि त, यो गर त्यो गर भन्नुभयो। हुँदा हुँदा फेरि त्यो अरू काका काकीको पनि त घर बन्यो नि त।
भयो। फेरि त्यहाँ त अनुको त सबै नै भयो होइन, र घर पनि उसको अलिक राम्रै भयो। अब हामीले चाहिँ यहाँ चाहिँ कविताको चाहिँ खासमा चाहिँ 2 कोठाको थालेको छौँ, तर अगाडि बरन्डा छ र यति अहिले पनि उसको पनि भोलि दर्शकहरूले चाहनुभयो, पुगेन अलि बनाउनु पर्छ भन्दा अगाडि ठाउँ चाहिँ राखेको छौँ है, हामीले फेरि राखेको छौँ।
अनि यता अगाडि बरन्डा हो राखेको छौँ।
अनि त्यही भएर हजुरहरूकै सल्लाह सुझाव हामीलाई फोनमा, वाट्सएपमा गर्न सक्नुहुन्छ, कमेन्ट बक्सहरूमा हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यो हिसाबले सम्पूर्ण देश विदेशमा रहनु भएको बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई कविताको लागि एक इँटा थपिदिन चाहिँ सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछु होइन। र यसो हुँदै तपाईँहरूको साथ सपोर्ट सल्लाहले हामीले चाहिँ काम गर्ने जोस जाँगर हौसला बढेको छ। र यी कविता बिचरा उसको बुवा अहिलेसम्म सम्पर्कमा हुनुहुन्न। अब ऊ चाहिँ कस्तो भने बुवा जीवितमै ऊ टुरी भए जस्तो छ होइन, र उसको मम्मी पनि बिरामी छ। अघि अलिकति एउटा कुरा ठ्याक्कै काम गर्दै जाँदा जाँदै बिर्सिन्छ। 1 लाख हामीसँग 22,000 पैसामा अहिले अब इँटा ल्याइयो गर्दा ओर्दा अब ब्लक ल्याइसक्यो, त्यो ल्याउँदा कति 28,000 गइसक्यो।
ब्लक ल्याइसक्यौँ 28,000।
त्यसमा अरू पैसा पनि गएको रहेछ। अरू पैसा चाहिँ कहाँ गयो भन्नुहुन्छ भने म अस्ति लक्ष्मीलाई लिएर हलेसी जाँदाखेरि कविताको मम्मी चाहिँ फेरि आउनु भएको थियो कि उसमा शिविरमा।
ए
अनि त्यतिखेर चाहिँ उहाँले दबाई र त्यो जाँचेको चाहिँ 7,300 रुपियाँ चाहिँ मैले वाट्सएपमा डाइरेक्ट डाक्टरलाई पनि हालिदिएँ। त्यो पैसा पनि घट्यो होइन, गर्दा अझै पो घटिरहेको रहेछ अहिले सम्झेँ।
ए त्यो पैसा पनि घटेछ, अझै पो घटेछ।
त्यो पनि छ, त्यो फलपमा गएको थियो। अहिले एकदम कविताको मम्मी पहिलाको फ्रेममा हेर्दा र अहिलेको फ्रेममा हेर्दा ऊ अझै चमक भइरहेको छ र आमा छोरीकै उपचार भएको छ, हजुरहरूले देखिरहनु भएको छ।
हजुर
र कविताको लागि चाहिँ अब होस्टेमा हैँसे गरेर थोपा थोपा मिल्छ समुद्र बन्छ भने जस्तै, एक थुकी के सय थुकी चाहिँ भने नदी भने जस्तै अब हामीले चाहिँ कविताको लागि अलिकति सबैजनाले सकेको सहयोग गरिदिनु होला।
नदी
नसक्दा पनि यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सहयोगी मनसम्मको व्यक्तित्वहरूसँग पुर्याइदिन आउन सहयोग गरिदिनु होला भन्छु।
भन्न चाहनुहुन्छ। दर्शकवृन्द, मर्न लागेको छोरी सायद तपाईँले देख्नुभयो भने के छोडेर भाग्नुहुन्छ? तर कहानी यस्तै छ, तपाईँको छोरी एकदम मृत्युको मुखमा छ र तर अपरेसन गर्नु पर्यो, उपचार गर्नु पर्यो भने तपाईँको छोरी बाँच्छिन् भनेर जब डाक्टरले भन्छ त्यति बेलै ती छोरीको बुवा फरार हुन्छ। कहानी यही कविता बहिनीको हो। आजभन्दा 5-6 वर्ष अघि यी बहिनीको मुटुको अपरेसन गर्नुपर्छ है भनेर डाक्टरले उनको बुवालाई सल्लाह दिँदा उनको बुवाले अस्पतालको बेडमै छोडेर फरार भएका थिए भने यता श्रीमती हुनुहुन्छ यी कविता बहिनीको आमा, उहाँले निगुरो गिटी कुटेर यी छोरीहरूलाई हुर्काइन्। अब हुर्काइसकेपछि के भइदियो भने उनको रोग व्यथा बल्झिँदै गयो। जब बिहान बेलुका खानु त गाह्रो थियो भने उपचार गर्नु त टाढाको कुरा हो। र हामीले यी कविता बहिनीको भिडियो तपाईँहरूमा पस्किँदै गर्दा उनको अपरेसन सक्सेस भयो, एउटा खुसीको कुरा, ओपन हार्ट सर्जरी गरियो र गरिसकेपछि अब यी नानीहरू विगत लामो समयदेखि अरूको घरमा भाडामा बस्दै आउनुभएको थियो र भाडा पनि तिर्न सक्ने अवस्था थिएन। अब अझै पनि भाडामा राखौँ, भाडा तिर्न सक्ने अवस्था छैन, सधैँभरि मान्छेले फ्रीमा पनि राख्न सक्दैन है। तसर्थ हामी आज यी बहिनीलाई केही उद्धार गरौँ भनेर हामी लागिरहेका छौँ। र अहिले जति पनि यो खनेको भाग देखिराख्नु भएको छ, आज यी बहिनीको घर हामी बनाउनेतिर लाग्यौँ, उनलाई उपचार पनि गऱ्यौँ। अब यी बहिनीको लागि एउटा सानो घर पनि बनाइदिउँ भन्ने हाम्रो तिनजुरे टिमको सल्लाह भइसकेपछि साँचो कुरा भन्नुपर्दा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूले यी नानीलाई नयाँ जिन्दगी दिनुभयो भने अब एउटा यसो बस्नको लागि हैन, घाँस बाँस कपास भनिन्छ नि, एउटा बास स्थानको लागि चाहिँ केही सहयोग रकमहरू गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यी बहिनीलाई उपचार गर्दा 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 केही रकम बचेको थियो 1,22,000। र यी बहिनीको घर बनाउँदा कति जति खर्च लाग्ने रहेछ त हामी यो पनि तपाईँहरूमा जानकारी गराउनेछौँ। र आज हामीले सुरुवात गरेका छौँ यहाँनिर यी सबै खनजोत गरेर भोलिदेखि हामी यहाँ वाल लाउँदैछौँ भने अब टिन खर्च के कति हुन्छ त्यो पनि तपाईँहरूमा राख्नेछौँ। र तपाईँले एक इँटा अभियान हामीले सुरुमै भनेका थियौँ, एक इँटा भए पनि जोड्नको लागि केही रकम यी टुहुरी नानीको लागि गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यसमा चाहिँ यो घडेरी हाम्रो श्याम भुजेल हुनुहुन्छ यहाँनिर, हाम्रो तिनजुरे टिमको चाहिँ श्याम सर होइन, यो घडेरी तपाईँले नानीलाई दिनुभयो।
हजुर सर, हजुर। मैले यो घडेरी चाहिँ कवितालाई चाहिँ उसको केही पनि जग्गै नभएको देखेर मैले माया दयाले नै यो उसलाई दिएकै हो।
हजुर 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 एकदमै धन्यवाद छ हाम्रो टिममा पनि। योभन्दा अगाडि हाम्रो विक्रम सरले पनि आफ्नो घर आधीको आधी दाममै दिनुभएको थियो मिना तामाङलाई। र हाम्रो यहाँ देखिराख्नु भएको छ, के नाम पो मैले बिर्सेँ,
यति छिटो बिर्सिन पाइँदैन मलाई।
ओके, अनु बहिनी, अनु परियार, उनको कथा व्यथा पनि यति पीडादायक थियो कि बुवा बितेको वर्ष दिन नबित्दै आमाले छोडेर भागिसकेपछि यी नानीहरू पनि लास्टै बिजोग भएको थियो।
अनु।
र तपाईँले नै सहयोग गरेर आज यी नानीले पनि राम्रो बस्ने ठाउँ पाएकी छिन् भने भाइ बहिनी पनि बोर्डिङ पढ्दैछ। अब भाइ बहिनीको रिजल्ट आज आएछ, अस्ति आएको, कस्तो कस्तो आएछ सुनौ त।
अस्ति आएको। ए प्लस नै हो सबै दुवैजना, बहिनीको पनि।
भाइको ए प्लस, बहिनीको नि ए प्लस, अनि बोर्डिङमा पढ्दैछ, यति राम्रो होइन, 4 GPA।
4 GPA भनौँ न, 4 आयो होला, 4 GPA।
ओके, भाइ बहिनीले त राम्रो मेहनत गरेछन् होइन। अनुको चाहिँ कति आयो त?
मेरो त आएको छैन रिजल्ट।
आएको छैन, ठिकै छ, हेरौँ न त पछि है। ओके, केही छैन। अनि अनु बहिनी, तपाईँको घर पनि सुरु गर्दा यसरी नै सुरु गरेको थियौँ। यही गाउँ हो अनु बहिनीको 7 नम्बर, यो 6 नम्बर होइन त?
हजुर हजुर,
यो चाहिँ उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 6 नम्बर, यो चाहिँ 6 नम्बर, उनको 7 नम्बर होइन।
हाम्रो साथ।
आज यहाँ यो ठाउँमा यसरी कोर्दै गरेको देख्नुभयो नि, भर्खरै खन्दै गरेको, तपाईँलाई कस्तो लाग्यो त? हुन त तपाईँको घर पनि यसरी नै सुरु गरेका थियौँ,
यो देखेर मेरो घर पनि पहिला सुरुचोटि यस्तै गरेको थियो, यसरी नै खनेर अनि यस्तै उहरू पनि लिएर आइरहनु भएको थियो, त्यही सम्झे।
सम्झिनु भएको थियो। तर मेरो घर यस्तो बन्छ भन्ने थाहा थियो तपाईँलाई? थाहा थिएन नि है। ओके, कविता बहिनीलाई थाहा छ यो घर कस्तो खालको बन्दैछ होला?
खै कस्तो बन्छ अब।
थाहा छैन? अझ बनाउँदै जाउँ न होइन। ओके, हाम्रो बिग सर यहीँ हुनुहुन्छ होइन, तिनजुरे टिमको। तपाईँले अघि इस्टिमेट निकाल्नुभयो होइन।
हजुर हजुर,
ओके, त्यो कस्तो रहेछ एकचोटि सरर बुझाइदिनु होला है।
ठिक छ, धन्यवाद।
हजुर हजुर,
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म चाहिँ बिक लिम्बू र हामीले यतिखेर कविता तामाङको घर निर्माणको लागि यतिखेर मोटामोटी हिसाब किताब निकालिसकेका छौँ।
ओके, हजुर हजुर,
यद्यपि यो यति आउनु पनि सक्छ, नआउनु पनि सक्छ र हामीसँग त्योभन्दा बढी पनि आउन सक्छ, त्योभन्दा थोर आउनु पनि सक्छ।
त्योभन्दा बढी
तर पनि हामीले कोसिस गरेका छौँ केमा कति खर्च लाग्दो रहेछ भनेर। र एक इँटा अभियान हामीले थालेका थियौँ नानी कविताको लागि। सम्भवतः त्यसले गर्दा अलिअलि चाहिँ रकम केही आएको छ, जति आएको छ त्यसले हामीले सुरु गरिसकेका छौँ। तपाईँले जगहरू 1,22,000 छ, त्यति आएको छ।
1,22,000 छ हौ।
अब सायद त्यतिले नपुग्ला। विशेष गरेर म सुरुमै यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि एक इँटा अभियानमा केही सहयोग गरिदिनु होला। कविताको घर थोरै भए पनि उसलाई बस्ने वातावरण बनाइदिउँ, त्यति नै भन्न चाहन्छु। र म मोटामोटी रूपमा हिसाब सुनाउन चाहन्छु।
हजुर,
हामीले कविताको घरको लागि ब्लक लगाउने निर्णय गरेका छौँ।
हजुर,
त्यसको लागि चाहिँ मोटामोटी 500 पिस ब्लक लाग्नेछ। त्यसको लागि 21,500 जति खर्च आएको छ।
ओके,
अनि त्यसको डेलिभरी चार्ज र लेबर जुन इँटा त अपलोड गर्नु, लोड अनलोड गर्नु पऱ्यो नि त, गाडीको गरेर 7,000 आएको छ त्यसको है।
अँ गाडी डेलिभरी। ओके।
त्यस पछाडि सिमेन्ट लगभग 80 प्याकेट, 80 बोरा जति लाग्ने भएको छ।
80 बोरा। अँ।
त्यसको हिसाब हामीले यहाँको चलन चल्ती अनुसार अब यहाँ भौतिक दूरी होइन, पहाडी एरिया पऱ्यो, लोकमार्ग पऱ्यो, त्यसको लागि त्यो सबै हिसाब गर्दा 65,000 जति आउने रहेछ।
ओके।
त्यो सँगसँगै मिक्स गिटी चाहिँ पनि चाहिन्छ, अब जडानहरू गर्नु पऱ्यो, बलुवाहरू चाहिन्छ, त्यसको लागि चाहिँ 10 ट्र्याक्टर जति हामीले छुट्याएको छौँ। त्यसको पनि 3,000 रुपियाँको दरले 30,000 निकालेका छौँ। त्यस पछाडि घर बन्दै गइसकेपछि छाना त चाहियो, छानाको लागि हामीले ट्रस र टिनसँगै जोडेर करिब करिब 55,000 जतिको राखेका छौँ। अहिले त्यो पनि भाउ घटेको कारणले अब भाउ बढ्यो भने हामीले ल्याइन्जेलमा भाउ बढ्यो भने त्योभन्दा माथि बढ्न सक्छ, अझ घट्यो भने त झन् राम्रो, तर मोटामोटी 55,000 हो, यतिले पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ।
सक्छ।
ओके।
त्यस पछाडि झ्याल चाहिँ अब हामीले एल्युमिनियमको लाउने भएको छौँ।
अँ।
युपिबिसी अलिकति महँगो भएको कारणले एल्युमिनियम मात्र लाउने भएको छौँ। त्यसको मोटामोटी जो जति झ्याल लगाइन्छ त्यसको 27,000 हिसाब निकालेका छौँ। र त्यो सँगसँगै ढोका त चाहिन्छ कोठाभित्र छिर्ने, 3वटा चौकस मात्र है, यो चौकस र प्लस हामीले अर्को ढोकाको पनि हिसाब गरेका छौँ।
ढोका चौकस चौकस। अँ।
अर्को ढोका जुन रेडिमेड ढोका हुन्छ त्यो चाहिँ यहाँ 3,000 रुपियाँ गोटाले ल्याउने भइएको छ। त्यो अब गएर हार्डवेयरमै सोध्नुपर्छ कतिले दिन्छ, अब डेलिभरी चार्ज पनि लागिहाल्छ, पैसा बिना त केही पनि हुँदैन। हामी जति सक्दो सहयोग त मागौँला, उसको त नजिक थियो नि त, यहाँ अलिकति टाढा छ, हेरौँ के कति लिँदो रहेछ।
होइन, अस्ति अनु बहिनीकोमा त्यस्तै परेको थियो, 3000 परेको। अँ, यहाँ अलि नजिक थियो, अलि टाढा छ।
अनि चौकस मात्र काठको बनाउँदाखेरि 15,000 जतिको चाहिँ मोटामोटी जाने रहेछ।
ओके।
यद्यपि हामीले हिसाब निकालेको 17,000 हो, त्यही पनि रिक्वेस्ट गरेर 15,000मा बन्छ कि भन्ने हो।
अँ।
अनि त्यसमा अब लेबर चार्ज करिब करिब 15 दिन जति चाहिँ लाग्ला यो घर बनाउँदा ओर्दा, पानी पनि परिरहेछ, त्यसको लागि हामीले 15 दिनमा 45,000 जति चाहिँ छुट्टाएको छौँ होइन।
अँ।
त्यस पछाडि ढुङ्गा लाग्छ
अनि ढोकाको चौकसको कति? 15,000,
15,000 र ढोकाको 9,000 गरेर 24,000 टोटल, ढोकामै मात्र 24,000को हिसाब निकालिएको छ।
24,000। अँ।
ढुङ्गा करिब करिब यहाँ बनाउँदाखेरि यहाँ अब सोलिङहरू गर्नु पऱ्यो, के के गर्दाखेरि करिब 5 ट्र्याक्टर जति लाग्ने रहेछ।
टोइलेट शुद्ध गरेर हो?
टोयलेट शुद्ध गरेर,
ओके। होइन, टोइलेट छुट्टै होला।
टोयलेट छुट्टै छ, टोयलेटको ढुङ्गा अलगै छ।
अँ। अँ।
मात्र ढुङ्गाको लागि 5 ट्र्याक्टर 12,500, यो चाहिँ फिक्स हो, हाम्रो श्याम सरलाई नै भनेको होला त्यो।
हजुर हजुर, हो हो,
टोयलेटको मोटामोटी रूपमा हामीले 30,000 जति हिसाब निकालेको छौँ, जुन तलदेखि नै फाउन्डेसन उठाएर त्यसलाई सेप्टी ट्याङ्की भनौँ,
माथि टोइलेट बाथरुम,
माथिसम्म।
टोयलेट
टोइलेट बाथरुम समेत।
हजुर,
बाथरुम गरेर 30,000 जतिमा बन्छ भनेर चाहिँ हिसाब किताब निकालेको छ। यसको मोटामोटी हिसाब गरेर हामीले टोटल एमाउन्ट चाहिँ अब आते जाते कता कता के के खर्च हुन्छ त्यो मोटामोटी रकम चाहिँ 5 लाखमा सबै सकिन्छ कि भन्ने हाम्रो अनुमानित हिसाब हो।
अनुमानित हो,
अब त्यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले तपाईँहरूमाझ यो इस्टिमेट राखिहाल्यौँ र हामीसँग पैसा 1,22,000 मात्र छ है, र टोटल खर्च आउने रहेछ 5 लाख यत्तिको घर बन्नको लागि।
धन्यवाद।
र 5 लाख पैसा जुटाउनको लागि चाहिँ अब कसो गर्ने त? यो भिडियो पक्कै पनि तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँले पनि आफ्नो ठाउँबाट 5, 10 कति सक्नुहुन्छ सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। हाम्रो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा खबर गरिदिनु होला। यी टुहुरा नानीलाई तपाईँ हामीले सहयोग नगरेर आखिर कसले गर्ने होइन? तपाईँ अब कविताको आमा हुनुहुन्छ, त्यति कान सुन्नुहुन्न होइन? नमस्ते छ
नमस्ते, मेरो नाम दिलमाया तामाङ हो।
दिलमाया तामाङ, अस्तिभन्दा चाहिँ अलि निको हुनुभयो,
हजुर, अस्तिभन्दा धेरै निको हुँदैछु।
धेरै निको हुँदै हुन्छ।
हजुर,
अनि आज त यहाँ तपाईँको घर बनाउँदैछौँ, खनजोत भयो, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छु।
खुसी लागिरहेको छ?
हजुर,
तपाईँको श्रीमानलाई सम्झिन चाहनुहुन्न?
म श्रीमानलाई के सम्झेन, अब परेको बेलामा त त्यस्तो छोडेर हिँड्ने भने केही सम्झेन। अब त्यस्तो छोरी त्यस्तो हुँदाखेरि सहयोग सपोर्ट चाहिने बेलामा त अब छैन भने त अहिले त किन चाहियो त? अब जे भए पनि छोरी अब यतिको भइहाल्यो मलाई, अब जे भयो भने त मलाई त अहिले छोरीको आश थियो नि पहिला, कसरी के गरौँ कसो गरौँ भन्ने बाउ पनि भाग्ने भएपछि म एउटा छोरी मान्छे जता उफ्रेँ त्यो भ्याएको त जता उफ्रेँ त्यही त हो नि एउटा।
तपाईँले चाहिँ छोडेर हजुर।
त्यतिखेर मलाई सपोर्ट नदिएपछि अहिले त किन चाहियो र भन्ने के सोच्छु म।
अनि तपाईँको श्रीमानले छोडेर गएको त यत्रो वर्ष भइसकेछ, अर्को बिहे गर्ने मन चाहिँ लागेन?
अर्को बिहे गर्ने चाहिँ हो भने उहिले नै गरिसक्थेँ होला म, अरू जस्तो चाहिँ हो भने।
अरू चाहिँ भने उहिले गरिसक्थ्यो होला, म किन चाहिँ सोचेँ नि मैले। अब छोरीहरू छ दुइटा होइन, किन भविष्य बिगार्दिनँ होइन, अब बाउ पनि छैन, अब आमाले छोडेपछि त झन् टुक्रा टुक्री हुन्छ भनेर त्यो त सम्झेँ के मैले।
ओहो हो, त्यो त सम्झिनु भयो है।
जगि सकेसम्म म यो छोरीहरूलाई आफ्नो खुट्टामा उभ्याउँछु भन्ने चाहिँ सोच भयो क्या मेरो।
र
छोडेपछि त लास्टै बिजोग हुन्छ नि त।
तपाईँको के भन्छ श्रीमानले यी नानीहरूलाई त जिउँदै टुहुरा बनाएर गयो नि होइन?
जिउँदै टुरा बनाएँ, अब बाउले नि आमाले पनि किन त्यस्तो बिजोग गरौँ भनेर नि अब आमाले पनि छोडेपछि त अब पढाइ सढाइ पनि हुँदैन, त्यस्तै अब बिग्रिनेतिरै लाग्छ नि त। मेरो बाउ पनि छैन आमा पनि छैन, सम्झने कोही छैन भन्ने हुन्छ नि त।
ओहो
अनि त्यही हुनाले मैले चाहिँ अब जे होस् उपचार गर्नु नसके पनि बिहान बेलुका एक छाक्दै खुवाउँछु जसरी भए पनि भनेर त्यही सोचेँ मैले मनमा।
लाग्नु है। ओके अनु बहिनी, अब कहानी तपाईँको जस्तै तपाईँ जति नभए पनि कहानी अझै डेन्जर छ।
हजुर।
तपाईँ पनि बिरामी, आमा छोरी दुइटै बिरामी होइन, यता मुटु रोगी। अब आज उनीहरूको लागि चाहिँ यसरी हामीले जोड्दै गर्दा, पहल गर्दै गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अब हामीसँग पैसा नि कम छ, घर त बनाउन सुरु गऱ्यौँ।
उहाँहरूको रोगको मतलब ऊ बिरामी भएको हस्पिटलबाट सन्चो भएर आएको छ। अनि उसको मम्मीको पनि निको हुँदै हुनुहुन्छ, बिरामी हुनुहुन्थ्यो, निको हुँदै हुनुहुन्छ र घर पनि सुरु गर्न थालिसक्नु भएको छ। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई कवितालाई सहयोग गरिदिनु हुन भन्छु, किनकि उनले पनि हामी जस्तै पढ्न पाउनुपर्छ। किनकि अहिलेसम्म जति उसले दुःख पाएको छ, फेरि पछि गएर ठुलो भएर पनि अर्काको मुखबाट पनि उसको भविष्यमा दखल नपरोस् भन्छु।
ओहो, भन्न चाहनुहुन्छ है?
सम्पूर्णले सहयोग गरिदिनु होला। अब उसको मम्मीले बुवाले त बेडमै छोडेर गइहाल्नु भयो र मम्मीले उहाँहरूको अनुहार हेरेर अहिलेसम्म बाँची नै रहनु भएको छ। नभए उस्तै मान्छे आमाहरू हुने भए नभए छोडेर जाने कि मर्ने हुन्थे। उसको मम्मीले अहिलेसम्म उनीहरूलाई पालेर राखिराख्नु भएको छ। सम्पूर्णले सहयोग गरिदिनु होला भन्दछु।
ओके, एकदमै राम्रो कुरा। र हाम्रो अनु बहिनी, सायद साँच्चीकै भन्नुपर्दा अनु बहिनीले पनि नयाँ जिन्दगी पाएको तपाईँले यही हाम्रै भिडियो हेरेर सहयोग गर्नुभएको थियो र आज कविता बहिनीको लागि पनि केही सहयोग रकम जुटाइदिनु होला। हामीसँग अब मोटामोटी 4 लाख जति पैसा भयो भने घर बन्ने रहेछ, हामीले त्यति त थाहा भयो नि त होइन, त्यति चाहिँ भन्न चाहन्छु। र कविता बहिनी, आज तपाईँको लागि घर सुरु गर्दैछौँ, कस्तो लागिरहेको छ?
अब कोठा भाडा तिर्नु पर्दैन, आफ्नै घरमा बस्छु।
त्यति चाहिँ लाग्यो। आफ्नो घर छ कि छैन? पहिला थियो कि थिएन?
पहिले थिएन, अब हुन्छ।
जिन्दगीमा कहीँ घर थियो तपाईँको? कहिले थिएन नि है? जहिले अरूको घरमा केमा बस्नुपर्ने, भाडामा।
भाडामा।
कमसेकम अनुको त झुप्रो भए पनि आफ्नै त थियो नि त होइन, हो कि अनु होइन?
थियो।
तर बिचराहरूको त आफ्नो भन्ने त एउटा एक मुठी माटो पनि थिएन होइन, एउटा झुप्रो पनि थिएन, पानी चुइने छानो पनि थिएन क्या होइन।
छैन छैन।
र पक्कै पनि यी यस्ता पीडित बहिनीहरूलाई तपाईँले गर्नुभएको सहयोगले सायद तपाईँले धर्म कमाउनको लागि कुनै मठ मन्दिर अथवा कुनै पनि देवी देउरालीलाई भाकिराख्नु पर्दैन होला जस्तो लाग्छ होइन। र तपाईँहरू त क्रिस्चियन हो होइन, र चर्चमा गएर प्रार्थना गर्नुभन्दा बरु यी यस्ता पीडितहरूको लागि प्रार्थना गरिदिनुहोस्, केही सहयोगहरू गरिदिनु भयो भने सायद तपाईँलाई ईश्वरले पनि साथ दिन्छ होला जस्तो लाग्छ मेरो विचारमा, होइन श्याम सर?
हजुर।
हजुर। र हामी अन्तमा छौँ, आजको अपडेटहरू यहीँ राख्यौँ होइन। पक्कै पनि अन्तमा साँच्चीकै भन्नुपर्दा यी कविता तामाङलाई तपाईँले सहयोग नगर्नु भएको भए सायद अहिलेसम्म यी कविता बहिनी त्यही सम्झनामा मात्रै रहन्थिन् होला, सास हप्याक हप्याक होइन। अहिले मजाले ठिङ्ग उभिएको छ, त्यतिखेर उभिन नसकेर ढले होइन त, हो,
ढलेको हो।
छटपट छटपट
अहिले त यहीँ सोद्धा पनि तिमीलाई दुख्छ दुख्दैन?
छटपट छटपट होइन,
दुख्दैन होइन?
दुख्दैन होइन। अनि कस्तो छ त?
खाना मागेको मागे, अघि पनि चाउमिन खाना मागेको माग्यो अहिले त।
अनि साँच्चीकै तपाईँले गर्नुभएको सहयोग भनेको हेर्नुहोस्, उहाँले नयाँ जिन्दगी पायो क्या। तपाईँले गर्नुभएको सहयोग खेर गएन। हेर्नुहोस् त, तपाईँले त पैसा त दिनुभयो तर उनले त नयाँ जीवन पाइन् होइन।
पाइन्।
हामीसँगै अहिले ठङ्ग उभिएर कुरा गर्न सक्ने भइन् होइन। र अब बाँकी रह्यो सानो एउटा बस्ने ठाउँको कुरा, र पैसा भन्ने कुरो 5 लाख सायद सबैजना मिलेर 10-10 रुपियाँ 20-20 रुपियाँ मात्र सहयोग गऱ्यौँ भने पनि यो घर बन्न खासै टाइम लाग्दैन र मन चाहिँ हुनु पर्यो होइन।
ओहो।
र त्यो भएको कारणले गर्दा तपाईँहरू मनकारीसम्म यो भिडियो पुग्ने बित्तिकै हामीलाई दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, वाट्सएपमा म्यासेज गरिदिनु होला र कविता बहिनीको प्रत्येक दिन घर कति कति बन्नेछ त्यो पनि तपाईँहरूमाझ अपडेट गर्ने बाचाका साथ म खेम देवान बिदा हुन चाहेँ। अनु बहिनी चाहिँ बसिरहेको छ ए
म पनि बिदा। नमस्ते,
ल है त, ल हुन्छ, हस्।
बाई।